सन्दीप लामिछाने जस्तो देशलाई चिनाउन सक्ने एउटा युवा, यस्तो व्यक्ति पनि फसे, एउटा स्त्रीको शक्तिले उनलाई तान्यो, साह्रै ठुलो दुर्घटना हो। एकदम यो देशलाई नै एकदम ठुलो दुर्घटना हो। यो ग्रहहरूको आधार हेर्दा पनि पछि नहट्नुपर्ने, सेनासँग मिल्नुपर्ने। यही कारणले भोलि सेनाहरू अगाडि आउन, छोराहरूलाई विशेष जोगाउनतिर लागौँ अब, हैन। छोरीहरूलाई त जोगाएकै थियो, जोगाउँदा जोगाउँदा पनि अप्ठ्यारो पार्न थालिगए, हैन। छोरीहरू पनि जोगाउँ, छोराहरू पनि जोगाउँ, संस्कारी बनाऊ, गीता पढाउँ, मोबाइल नदिउँ। हातमा मोबाइल दिएपछि यस्ता विकृतिहरू घट्ने हुन्। मोबाइल अब नेपाल सरकारले कानुन बनाउनु पर्यो, 28 वर्षभन्दा कम उमेरका केटीहरूले मोबाइल बोक्न नपाउने, 22 वर्षभन्दा कम उमेरका केटाहरूले मोबाइल बोक्न नपाउने एउटा कानुन बनाऊ। टिकटक या यस्ता के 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 त्यो सिने के प्याट भन्छ के अरे त्यो एउटा केबाट फसेको रहेछ, नाम पनि थाहा छैन यो त मलाई। यस्ता वाहियात चिजहरू यो सबै बन्द गरिदिउँ नेपाल सरकारले। उत्तर कोरियाको जस्तो एक प्रकारको आफ्नै नीति नियम लगाउँ यो युट्युबहरू पनि ज्यादा भए यो सबलाई। मैले ती नारीहरूको चाहिँ मैले चाहिँ तपाईँलाई गलत भन्दैछु, जुन नारीहरूले संस्कार र चरित्रलाई भुलेर चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा पिपासु बनाएर हिँडिरहेका नारीहरूलाई चाहिँ म नराम्रै भन्छु। अब पैसाका लागि जे पनि नगर, प्रेम गर्छौ भने प्रेम एउटासँग गर, तर सत्य प्रेम गर, सती शिवको जस्तो प्रेम गर भन्छु। अब यही भनिराख्दा नारीहरू रिसाउनु होला, पुरुषहरू पनि गतिला चाहिँ छैनन् नि। फेरि अस्ट्रेलिया अमेरिका बसेको छु भन्ने, यहाँ म्यासेज पठाउने एउटै केटीलाई मात्र नभएर 5-7 वटी केटीलाई म्यासेज पठाउने।
Himal Online TV. नेपाल मात्र होइन, विश्वभरि नै यति बेला राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा सङ्कट पैदा भएको देखिन्छ। नेपाल र विश्व परिवेशको विषयमा हामीले यससँग सम्बन्धित विज्ञ जानकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। कहिलेकाहीँ भने ज्योतिषीय दृष्टिकोणबाट पनि कुराकानी गर्दै आइरहेका छौँ। ज्योतिष विज्ञानको कुराकानी गर्ने हो भने पछिल्लो समयको अत्यन्त चर्चित युवा ज्योतिषी खगेन्द्र पोखरेलसँग यसभन्दा अगाडि हामीले 3 पटक कुराकानी गरिसकेका छौँ। त्यो 3 पटकको कुराकानीमा नेपालको राजनीतिको सन्दर्भमा, विश्व राजनीतिको सन्दर्भमा उहाँले जति पनि कुराहरू बताउनु भएको थियो, लगभग नेपाल र विश्व परिवेश त्यही बाटोतर्फ हिँडेको देखिन्छ। यसभन्दा अगाडि उहाँले नेपालको कलाकारिता क्षेत्रमा ठुलो विवाद उत्पन्न हुन्छ भनेर भन्नुभएको थियो। कलाकारिता मात्र होइन, खेलकुदको क्षेत्रमा पनि ठुलै विवाद काण्डहरू आउँछ भनेर भन्नुभएको थियो। अहिलेको परिवेश हेर्ने हो भने ठ्याक्कै त्यस्तो देखिन्छ। यहाँहरू सबैलाई थाहा छ, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि अहिले बलात्कारको आरोप लागेको छ। आज हामी नेपाल र विश्व परिवेश अहिले देखिएका घटनाक्रमको विषयमा आज फेरि पनि कुराकानी गर्दैछौँ चर्चित युवा ज्योतिषी खगेन्द्र पोखरेलसँग। गुरुदेव प्रणाम, यहाँलाई स्वागत छ धेरै धेरै।
जय श्री राधे।
यहाँले भन्नुभएका एकपछि अर्को भविष्यवाणीहरू अहिले मिल्दै गएको देखियो।
हजुर हजुर
राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको अहिले जे प्रकरण आइरहेको छ, यहाँले भन्नुभएको थियो खेलकुद क्षेत्रमा ठुलै प्रकारको एउटा विवाद हुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
यो विषयलाई अहिले कसरी हेर्नुहुन्छ तपाईँले?
गुरुको काम मार्गदर्शन देखाउने हुन्छ। हाम्रो काम भनेको यो स्थितिहरू आउँदैछ, ज्योतिष विज्ञानलाई अध्ययन गरेर भन्ने। मैले यो कुरो फागुनमै भन्दै हो, फागुन चैततिरको समयमा होला तपाईँकै अन्तर्वार्तामा।
हजुर, हाम्रै अन्तर्वार्तामा भन्नुभएको थियो यहाँले।
खेलकुद क्षेत्र निकै अप्ठ्यारो, मान्छेहरूलाई अप्ठ्यारो पार्न सक्ने स्थितिहरू, फस्न सक्ने स्थितिहरू आउँछ भन्दा हाम्रो ज्योतिष विद्यालय मान्दैनन् मान्छेले, होइन। नमानिसकेपछि आज आँखाभरि आँसु पार्दै चाहिँ बोल्नुपर्ने स्थिति नै भयो। सन्दीप लामिछाने जस्तो देशलाई चिनाउन सक्ने एउटा युवा, जो कलिलो उमेरकै मान्छे मान्छौँ हामी, होइन, यस्तो व्यक्ति पनि फसे, एउटा स्त्रीको शक्तिले उनलाई तान्यो, ऊ त्योमा लालयित भए या के भयो त्यो भोलि छानबिनले पनि पत्ता लगाउने कुरो हो।
हजुर हजुर।
तर एकदम यो साह्रै ठुलो दुर्घटना हो, एकदम यो देशलाई नै एकदम ठुलो दुर्घटना हो। यो नेता मर्दा बरु केही हुँदैन है, तर सन्दीप लामिछाने जस्तो मान्छे जो विश्वकप खेलाउनलाई एकदम नेपाललाई पनि विश्वकपमा खेलाउन सक्ने एउटा क्षमता बोकेको एउटा क्रिकेटर खेलाडी फस्नु भनेको त यो त सबैभन्दा ठुलो दुर्घटना हो नेपालको लागि।
नेपालको
राजा वीरेन्द्रको वंशनाश भए पछाडि, भूकम्प पछाडिको दोस्रो ठुलो चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर हजुर
त्यसरी विश्वसम्म चिनाउन सक्ने नरेन्द्र मोदीले तपाईँको नेपालमा एक धोनी का पैदा हुआ है, उसका नाम है सन्दीप लामिछाने, अभी दिल्ली में आके वो नेपालको रोशन कर रहे भनेर यसरी क्या सम्बोधन गर्दाखेरि हामी कति हर्षित भएको थियौँ। तर आज एउटी स्त्रीले हाम्रो हर्षलाई आँसुमा परिणत गरिदिन्।
खेलकुद क्षेत्रमा ठुलो दुर्घटना हुँदैछ भनेर त भन्नुभएको थियो। अहिले जसरी यो केसलाई सन्दीप लामिछानेको केसमा पक्राउ पुर्जी काटिसकिएको अवस्था छ।
हजुर,
अब यो घटना के हो, छानबिनमा आउँला, सत्य तथ्य के होला, तर बाहिरबाट चाहिँ कतिपयले फसाइयो, यसमा ठुलो षड्यन्त्र भयो भन्ने कोणबाट पनि व्याख्या विश्लेषण भइरहेको छ।
काटो काटो छानबिन हुँदैछ हो।
तपाईँको दृष्टिकोणमा यस्ता प्रकारका खेलाडीहरू भनौँ अथवा सेलिब्रेटीहरू भनौँ न, किन फस्छन्? विशेष गरी यो प्रकरणमा, यस्ता प्रकारका प्रकरणमा यो आफै फस्छन् कि त्यो ग्रह दशाले उनीहरूलाई त्यतातिर तान्छ कि अथवा फसाइएको हुन्छ, के हुन्छ यो?
यो म चाहिँ के भन्छु भने पुरुष भनेको जो लोग्ने मान्छे छ, केटा मान्छे छौँ हामी, प्राकृतिक हो। प्राकृतिक चिजलाई के चाहिन्छ भन्ने कुरो त्यो प्रकृतिलाई थाहा हुन्छ। प्राकृति भनेको पुरुष मान्छे हो भने प्राकृतिक भनेको स्त्री मान्छे हो। हो, एउटा गुलाब फुल फुलेको गुलाब फुलले पनि त्यसलाई रस, त्यो गुलाब फुलको सुगन्ध उसले जरैदेखि उसको बोटैदेखि आएको एउटा गुण हो के। प्रकृतिको गुण अनुसार एउटा चल्ने हो व्यक्तिले, बुझ्नुभयो। र सन्दीप लामिछाने एउटा प्रकृति पुरुष हुन्। ती प्रकृति पुरुषलाई एउटा सानो फुलले सानो चोट दियो, यसरी बुझ्नुपर्छ, अवरोध गर्यो, यसरी बुझौँ।
अवरोध गर्यो। हजुर हजुर
र यो विषयलाई मैले चाहिँ धेरै अझै धेरै कुराहरू, मैले त सन्दीप लामिछानेको कुण्डली नै जन्ममितिहरू नि मगाइरहेको छु। दुई चार ठाउँमा मैले अहिले भनिसकेको छु। क्रिकेट टिमको व्यक्तित्वहरूलाई पनि मलाई तत्काल झिकाइदिनु पर्यो, केही उपायहरू छ कि बचाउन सकिन्छ कि, हामी ज्योतिष गुरुहरू पनि लागौँ बरु, किनकि हो फसे त फसे होइन, त्यसै सहमति बिना त त्यो केटी एक गते गएकी अरे कहाँ अरे, कहाँ नगरकोट कि कहाँ नगरकोट सन्दीप लामिछानेसँग गएर बसेको भन्ने खालको हल्ला आयो है। हामीले त हल्लाको भरमा चल्छ नि त यो देश त। एउटा पुरुषको इज्जत यो देशमा हेरिँदैन, एउटा स्त्रीको मात्रै इज्जत हेरिँदो रहेछ भन्ने यही घटनाले पनि पुरै छताछुल्ल बनाएको छ।
हजुर हजुर।
सन्दीप लामिछानेको इज्जत छैन के? छोरा मान्छेको इज्जत हुँदैन यो देशमा? छोरा मान्छेले स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार छैन? छोरी मान्छेको मात्रै छ स्वतन्त्रता बाँच्ने अधिकार?
दोष त अब एउटा हातले, हजुर हजुर,
एउटा कुरो ल दोष छ, सन्दीप लामिछानेको दोष छ भने पुलिस के को लागि हो? गेम कानुन के को लागि हो? चरित्र हत्या भयो, अब सन्दीप लामिछानेको चरित्र हत्या, पुरुष सन्दीप लामिछानेको चरित्र हत्या एउटा पोस्ट यदि ऊ दोषी नै नभई उसको चाहिँ फेसबुकको नाम गरिन्छ, अहिलेसम्म त्यो चेलीको गरिँदैन भने हामी पुरुषलाई चाहिँ ती महिलाहरूले चाहिँ कतिसम्म चाहिँ तपाईँको तल पारिराखेका रहेछन् भन्ने बुझिएन। अब यहाँ हाम्रो पुरुषहरूको इज्जत छैन।
सामान्यतया के भनिन्छ भने व्यवहारिक रूपमा,
त्यो कुरो के छोरी मान्छेलाई चाहिँ शारीरिक सम्बन्ध चाहिँ मनै लाग्दैन, त्यो कुरो होइन नि त। मैले यो भनिदिन्छु, छोरी मान्छेलाई छोरा मान्छेलाई मात्रै फसाउने खालि रणनीति पैसाका लागि यस्ता धूर्त कामहरू नगरून्। मैले उनीहरूले पैसाका लागि गरे के गरे, सन्दीप लामिछाने गलत पनि हुन सक्छन्, तर कानुन हुँदाहुँदै त्यसरी सोसल मिडियामा यत्रो विश्वलाई चिनाएको, जगतलाई चिनाएको एउटा क्रिकेट खेलाडी यसरी फसाउन मिल्छ? चरित्र हत्या भएको छ, सबैभन्दा बलात्कारभन्दा पनि ठुलो चरित्र हत्या उसको गरिएको छ। यो अब पुरुष जातिहरू सबै मिल्न जरुर छ, जरुरतै भइसकेको छ। पल पछाडि अर्को, अर्को पछाडि भोलि प्रदीप खड्का फस्ला, भोलि अलिक नाम चलिएका मान्छे हामीलाई नि फसाउलान्। मैले त भनिदिइसकेको छ, 20 वर्षभन्दा कम उमेरकोमा मेरोमा आगमन निषेध, कोहीलाई पनि आउन दिन्न।
तर यसको व्यवहारिक
मैले भन्दैछु, आउँछन् भने आमा बुवालाई लिएर आउँछन्, अगाडि नाम लेख्ने बनाइदिइसकेको छ, नाम लेख्छन् अनि मात्रै भित्र पस्ने हो। अब छोरी मान्छेसँग डराउने आइसके, संस्कार छैन, बाबुआमाले संस्कार नदिएको पनि हुनसक्छ। यो विषयमा चाहिँ संस्कार रहित भइसकेपछि यस्ता खालका घटना घट्नु स्वाभाविकै हुन्, तर पुरुषको पनि इज्जत छ भनेर अब नारीहरूले प्रत्येकले जान्नुपर्छ। अब मैले यति भन्दै नारीहरू रिसाउनु होला, रिसाउनुहोस्, केही मतलबको कुरो भएन, तर एउटा विशेष पुरुषलाई पनि इज्जत गर्न सिक्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तै यसमा महिला र पुरुषको धेरै थोरै, पुरुषको धेरै होला, महिलाको धेरै होला, अथवा धेरै थोरै दुईटा पक्षको होला, तर हावा नचलिकन पात हल्लिँदैन भनेर भन्छन् नि, यो परिप्रेक्ष्यमा चाहिँ दोषी बढी कसलाई देख्नुहुन्छ तपाईँले?
हो होइन, लु म चाहिँ यो भन्छु के, म चाहिँ यो भन्छु, ती नानीको पनि ठुलो दोष देख्छु म चाहिँ। हो, सन्दीप लामिछानेले पनि गरे ल, बलात्कार त म भन्दै भन्दिनँ यसलाई। बलात्कार भएको मान्छेको लुगा च्यातेको हुन्छ, शरीरमा घाउ हुन्छ, जबरजस्ती करणी गरेको भए चोटपटक हुन्छ, निलडाम हुन्छ शरीरमा, नठारिएर चाहिँ होटलभित्र छिरेको छ अनि त्यस पछाडि बाहिर निस्किँदा कुरो मिलेन भने बलात्कार भन्ने कस्तो संस्कारमा हुर्के अहिलेका नारीहरू, कस्तो शिक्षा दिइरहेको छ हाम्रो संस्कार, हाम्रो देशले। अहिले जर्मनमा हेर्नु, पोर्चुगलमा हेर्नु, 14 वर्ष 15 वर्षको चाहिँ तपाईँको 14देखि 15 वर्षको चाहिँ तपाईँको उमेर तोकिदिएको छ होइन। अनि हाम्रो प्रकृतिसँग हामीले कहिले पनि जुझ्न चाहेनौँ। प्रकृतिले के गरेको छ, नाबालिका भनेको प्रकृतिले महिनावारी हुनुभन्दा अगाडि नाबालिका हुन्छ, महिनावारी भइसकेपछि ती छोरी एउटा बच्चा जन्माउनलाई सक्षम हुन्छ भनेर हाम्रो शास्त्रमा लेखिएको छैन। यी यावत चिजहरूलाई हामीले बुझ्न नचाहेको कारणले गर्दा यस्ता घटना घटेको। अब यो नाबालिका चाहिँ महिनावारी भन्दा अगाडिका बच्चाहरूलाई चाहिँ म चाहिँ नाबालिका भन्छु, त्यस पछाडि नाबालिका होइनन्।
हजुर
जुन यस्ता कर्म गरेर हामी नाबालिका हौँ भनेर मुद्दा हाल्छन् नि, मुद्दा हाल्दैछन् नि अहिले, यी यावत नारीहरूसँग अब जोगिने बेला आयो।
हजुर हजुर।
पुरुषहरू जोग्यौँ अब, मैले त भनिदिइसकेको छ, पुरुष जोगाउँ अब।
अब यो विषयमा चाहिँ यस्ता प्रकारका घटनाहरूमा देशमा कानुन छ, यो सत्य तथ्य छानबिन पनि होला। यस्ता विषयहरूमा हामीले
होइन, देशको कानुन छ भन्दाखेरि मराले बलात्कार गरे नि, मरा पनि त मुसिएका थिए नि यो बलात्कार काण्डमा, खोइ ऊ जेलमा नबस्दा पनि हुँदो रहेछ त होइन।
तर
सुन्नु है, 17,000 मार्ने प्रचण्ड खोइ जेलमा बस्दैन रहेछ नि त। देशलाई चिनाउने एउटा युवा बिचरा हात दुखाइ दुखाइ क्रिकेट खेल्ने बिचरा युवा एउटा सानी केटीले फसाइराख्दाखेरि उसको चाहिँ सोसल मिडियामा पुरै फोटो हालेर चाहिँ पुलिसहरूले नि बेइज्जती गर्ने, ठुल्ठुला कानुन पढेका व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताहरू, वरिष्ठ नेताहरूले नि मुसिने भनेदेखि चाहिँ कस्तो खालको देशमा छौँ हामी? कानुन भएको देश हो यो? म त हेर्नु, मलाई यो बोलिराख्दा मलाई पनि भोलि सन्दीप लामिछानेको विषयमा चाहिँ अप्ठ्यारो पार्लान्, मलाई त डरै छैन। सिधा कुरो, सत्य बोल्न डराउनु हुँदैन। यो सरासरी कानुनविदहरू बसौँ, नेताहरू बसौँ, प्रधानमन्त्री बसौँ, यो कानुनलाई फेरबदल गरौँ। अब नाबालिका भनेको कति वर्ष कि हुने हो त्यो तोकौँ। यो 17 वर्ष 18 वर्ष धेरै धेरै एकदम धेरै उसमा पुगिसकेको छ।
अब यस्ता प्रकारका घटनाहरूमा सन्दीप लामिछाने, पल शाह त्यो त एउटा निमित्त पात्रहरू मात्र हुन्, त्यस्ता बाबैहरू पनि फँसेको अवस्था छ।
कृष्णदास बाबा हाम्रो अर्को हुनुहुन्छ तर साधु सन्तै पनि फसेका छन्।
यो चाहिँ अब नेचुरल कुराकानी पनि भयो।
यहाँ एउटा के लेखा छन् नि, गजगामिनी शोभन मन्दमती, अनि क्वजप क्वतप क्वसमाधि गति भन्दो रहेछ क्या होइन। एउटा ध्यानमा बसेको एउटा सन्तले पनि गजब हात्तीको जस्तो चलायमान भएर हिँडेकी नारी, मृगको जस्तो कम्मर भएकी नारी होइन, त्यसको त्यो चन्द्रमाको जस्तो परेला भएकी, स्वरूप एकदम दिव्य भएकी नारीलाई देख्ने बित्तिकै त्यसले क्वजप के हो तप जप सबै छोड्छ अरे क्या। नारी त्यस्तो शक्ति हो, त्यस्तो चुम्बक हो।
हजुर हजुर।
सन्दीप लामिछानेले पनि गल्ती गरे, नारी त्यस्तो चिज हो उनीहरू बोलिसक्दै उसको चाहिँ त्यो मनै एकदम खरो भयो, बाघले झम्टे जस्तो झम्मै झम्टी गयो बिचरा। अब फसे, अब फसे पछाडि त
यस्ता केसहरूमा चाहिँ जस्तै यस्ता प्रकारका घटनाहरू पछिल्लो वर्षमा निकै नै बढेको देखिन्छ। तपाईँहरूको दृष्टिकोणले हेर्दाखेरि कानुनविदहरूले त के भनिरहेका छन् भने कानुन त्रुटिपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ भनिरहेका छन् कानुनविदहरूले। तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि यो कानुनको समस्या हो कि संस्कारको समस्या हो?
यो कानुनको समस्या त नेपालमा छँदै नै छ है। अब संस्कार त मैले त यो बारम्बार भन्दै आएको कुरो हो। अहिले छोराछोरीलाई घरबाट बाआमाले 15, 14, 13 वर्ष उमेरदेखि काठमाडौँ अलिक ठुल्ठुलो देशहरू, अलिक ठुल्ठुलो ठाउँमा पढ्न पठाउँछन् क्या। खोइ पढेर के गरे ती आमा बालाई सोध्छु अब म त, के गरे? पैसा कमाए होला अदै भयो, इज्जत त कमाउँदैन रहेछन्। संस्कार यहीँनिर पतन भइसक्यो। संस्कार सिकाउनतिर लाग्नु पर्यो, संस्कारबाट चाहिँ आविष्कार गर्न सिकाउनु पर्यो भनेर हामीले बारम्बार भनिराख्दा हामीलाई नि उल्टै अप्ठ्यारो पार्छन् मान्छेले। हामीले छोराछोरीलाई सही शिक्षा नदिएको कारणले गर्दा, आज नैतिक शिक्षाहरू हामीले नसिकाएका कारणले गर्दाखेरि आज यस्ता खालका घटनाहरू घटिरहेका छन्। बुझ्नुभयो नि? अहिले हामी भन्छौँ बाहिरका खानेकुरा नखाऊ, प्याकेटका खानेकुरा नखाऊ, शरीरलाई यसले हानि गर्छ भन्छौँ। त्यो खानेकुराहरू खाइसकेपछि त्यो एउटा हुन्छ नि, उसको मनैदेखि चाहिँ भित्रैदेखि चाहिँ त्यो शरीरका ती अङ्गहरू जुन समयअनुसार बढ्नुपर्ने हो त्यो अगाडि नै त्यो सबै व्यवहार बिग्रिसकेपछि नि यस्ता खालका घटना, त्यो मन बिग्रिसकेपछि हुने यस्तै हुन्।
बढी दोष चाहिँ संस्कारको, खानपिनको हो कि कानुनको हो भन्नुहोस् त?
कानुन गई हो भन्छु म चाहिँ। नेपालमा चाहिँ कानुन साह्रै खितलो भइदियो।
कानुनकै हो।
जस्तो यो कानुनलाई चाहिँ म कसरी भन्छु भने नि, ठुलाले अहिले सन्दीप लामिछाने ठुलै नेताको छोरो थियो भने यो गुपचुप राखिन्थ्यो, गुपचुपै हुन्थ्यो यो घटना। ठुलै नेताको छोरो थियो, राष्ट्रपति प्रधानमन्त्री यस्तैको छोरो थियो भने यो गुपचुप हुन्थ्यो।
ए
तर यहाँनिर त अहिले के छ, तपाईँ यसरी पनि बुझ्नु, सन्दीप लामिछानेको नेतृत्वमा केन्याले आज नेपालसँग क्रिकेट खेल्दा 4-5 पल्ट त हार्नु पर्यो। हामीले त लाइभ बसेर क्रिकेट हेरेको छौँ नि त, हर गेममा चाहिँ 4-5 जना 4-5 जना उसले आउट गर्न सफल भयो। अहिले तपाईँको 88 बलमा कति 120वटा विकेट झारेको कुन एउटा खेलाडी छ अरे। अब त्यो रेसियोमा त नेपालको सन्दीप लामिछाने ऊभन्दा हाई लेभलमा आउने भयो। विश्व यहाँ त ठुलो ग्रान्ड डिजाइन पनि हुनसक्छ सन्दीप लामिछानेलाई फसाउन।
हजुर हजुर। फेरि तपाईँले यसो भनिरहँदाखेरि जो त्यो नाबालिका हुनुहुन्छ फेरि उहाँमाथि अन्याय पनि परेको हुनसक्छ।
होइन, मैले भन्न खोजेको छ, मैले उसलाई गल्ती भन्न खोजेको होइन, तर पनि अलिकति सोच विचार गरेर केटाकेटी नै थिइन् भने ऊ किन जानु त्यस्तो ठाउँमा, बुझ्नु पर्दैन। एक गते गइन् ल ठिक छ, उसको नेचर खराब थियो सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई मैले गलत भनेको होइन। नेपालमा कानुन बनाऊ, कानुन अनुसार, कानुन त गतिलो छैन, कानुन बनाएर उसलाई के गर्नुपर्ने गरौँ, उसलाई सजाय दिउँ, ती नानीलाई पनि सजाय दिउँ भन्ने कुरो मेरो चाहिँ, यत्तिकै नछोडौँ। कानुन किन दिउँ भने सुन्नु, कसरी दिउँ भने एक गते बिचरा त्यो गएकी नानी, एक गते गएकी हुन् नि त, त्यहाँ घुम्न गएकी नानी होइन नि त।
दुवैजनालाई। हजुर हजुर।
फेरि 5 गते आएर किन होटलमा बस्नु? घर आफ्नो परिवार इष्टमित्र छरछिमेकी साथीभाइ थिएनन् काठमाडौँमा, उसको जाने चिनेको मान्छेको थिएनन्, त्यसको घरमा पुर्याइदिए भनेको भए हुँदैन त, मोबाइल खस्यो अरे। अरे भाइ, त्यो होटलभित्र छिरिराख्दा त्यहाँनिर गार्डहरू हुँदैनन्, त्यहाँनिर नागरिकताहरू दिएर चाहिँ होटलको कोठा बुकिङ गर्ने सिस्टम छ अहिले। मलाई यसले जबरजस्ती ल्याएको भन्दा त्यो होटलको साहुले त्यति, त्यो होटलमा राखेको कर्मचारीले त्यति सजिलै हेरेर बस्थ्यो होला ती नारी रोको। अनि यो सब यो उचकाटमा छिन् ती नानी, उच्किन र कसले के भनिदिएको नि, अब त्यहीतिर लागिन् जस्तो पनि बुझ्दैछु म। केही छैन यी यावत कुरा हामीले चिन्ता नलिउँ। अब म चाहिँ सन्दीप लामिछाने छुटेर फेरि नेपाललाई विश्वकप खेलाउन् है भन्ने सोच भएको मान्छे हो। गल्ती गरे होला नि, गल्तीको सजाय पाउनुपर्छ, तर सजाय हजुर
हजुर हजुर। कतिपय अवस्थामा चाहिँ हजुरहरू कतिपय घटनाहरूमा चाहिँ महिला पनि दोषी हुन्छन्, कतिपय घटनामा पुरुषहरू पनि दोषी हुन्छन्।
यही भन्दैछु म, पुरुषलाई पनि, पुरुषलाई मात्रै खालि अप्ठ्यारो नपारौँ न, हे चेली हो भन्ने विनम्रता हो मेरो खालि।
हजुर हजुर। यो चाहिँ पछिल्लो समय एउटा व्यवसायको रूपमा पनि जसरी नेपालको कानुन छ, नाबालिकामाथि त्यो प्रकारको यौन दुराचार त्यस्तो प्रकारको उ भयो भने त्यो एउटा पेसा जस्तो पनि भएको छ। तपाईँले भन्न खोज्नु भएको त्यो विषय?
पेसा जस्तो चाहिँ के भइदियो भने नि, मन मिलुन्जेल राम राम, मन नमिलेपछि रावण भन्न मिल्दैन।
हजुर
म चाहिँ यो टाइपको मान्छे हेर्नु, कुरो मिलो, गफ गरे, भेटे, गए, कहाँ कहाँ के के खाए, आनन्दले बसे। अनि सन्दीप लामिछाने क्रिकेट खेल्न गए बिचरा, यही केसमा पनि हेरौँ, पल्साकै केसमा पनि हेरौँ, फिल्म खेल्नलाई सुटिङ गरिरहेको मान्छे बोल्न भ्याइँदैनन् होला, उसँग बोलिराख्ने टाँसिराख्ने खालि उहीसँग मस्किराख्ने त मान्छे होइन नि त। अनि अलिक नेपालमा के छ भने सिधा है, कोही चेलीबेटी मसँग नरिसाउनु होला, मलाई अप्ठ्यारो नपार्नु नि भन्न चाहन्छु। अहिले अलिकति साटघाट, अलिक शरीर ड्याप्प भएको, अलिक राम्रो नाम मान्छेको नामसाम कमाएको, अलिकति च्याट्ट परेको अहिले जो छन् मान्छेहरू हो, यस्तालाई चाहिँ आँखा लगाउने छन्। अहिले लगभग 15-20% केटीहरू चाहिँ यो स्वभावका छन्। यो केले गर्दा, संस्कारले गर्दा, खानपिनको कारणले गर्दाखेरि यस्ता खालका स्थितिहरू। अरू पनि स्त्री छन् त, नेपालमा स्त्री नभएको त होइन नि, कति छन् नि, संस्कारवाला पनि छन्, हरेराम जपेर बस्नेवाला पनि छन्, धेरै छन् नि होइन।
हजुर हजुर।
तर केही पर्सेन्ट नारीहरू यस्तो भयो कि पैसाका लागि उनीहरूले आफ्नो इज्जतलाई पनि, उसलाई त्यो नारीलाई भन्न खोजेको होइन, फेरि हामीलाई दोष लाग्यो भन्लेन, अरू पनि छन् क्या, यहाँ भित्री भित्री त धेरै तथ्यहरू छन्, भित्री भित्री धेरै पीडाहरू छन्, रोका छन् बिचराहरू।
त्यस्ता धेरै धेरै पीडाहरू छन् त्यहाँभित्र।
मलेसिया दुबई बसाएर चाहिँ तपाईँको पसिनै पसिना चाहिँ तपाईँको छुटाएर कमाएको पैसाहरू यहाँ बर्बाद बनाइरहेको छ। एउटा सत्य घटना मेरामा त अब आइराख्नुहुन्छ धेरै मान्छे होइन। एउटा के सुनाइदिन्छु भने एकजना दाई आउनुभयो, चिना हेर्न लगाउनु भयो, हेरिदिएँ।
हजुर हजुर।
अनि तपाईँको चाहिँ अलिकति पैसा चाहिँ धेरै फस्ने खालको योग छ, पैसा कमाउने मान्छे तर फस्ने योग छ भन्दाखेरि मलाई एउटी नानीले पढ्न यतार उतार भनेर पैसा मैले बेनी गर्छु भनेर मैले उहीलाई सोचेँ, जिन्दगी सोचेर पैसा पठाएँ, लाखौँ मेरो गयो पैसा। तर म नेपाल आइसक्दा ऊ भइसकेकी महिला रहेछिन्, मलाई चाहिँ अप्ठ्यारो पारिन् भन्ने खालको उनले कुरो गरे मसँग। मलाई त्यतिखेर एकदम माया लाग्यो कि ती मान्छेहरूको। यस्ता यावत भित्री घटनाहरू धेरै छन्। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने स्त्रीलाई मात्रै म, नारीलाई मात्रै म गल्ती भन्दिनँ। नारी त नारी, निन्दा मत करो, नारी नरके समान भनेको छ शास्त्रलाई। मैले ती नारीहरूको चाहिँ मैले चाहिँ तपाईँलाई गलत भन्दैछु, जुन नारीहरूले संस्कार र चरित्रलाई भुलेर चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा पिपासु बनाएर हिँडिरहेका नारीहरूलाई चाहिँ म नराम्रै भन्छु। अब पैसाका लागि जे पनि नगर, प्रेम गर्छौ भने प्रेम एउटासँग गर, तर सत्य प्रेम गर, सती शिवको जस्तो प्रेम गर भन्छु। अब यही भनिराख्दा नारीहरू रिसाउनु होला, पुरुषहरू पनि गतिला चाहिँ छैनन् नि। फेरि अस्ट्रेलिया अमेरिका बसेको छु भन्ने यहाँ म्यासेज पठाउने, एउटै केटीलाई मात्र नभएर 5-7 वटी केटीलाई म्यासेज पठाउने, ए म त अस्ट्रेलिया छु अमेरिका छु भन्दा पट्टिहाल्छन्, फक्किहाल्छन्, भेट्न पाइहालिन्छ भनेर केटाहरू पनि गतिला चाहिँ छैनन्। हेर्नु, सत्य कुरा बोलिदिन्छु, डर मलाई छैन होइन। यो कुरो यावत घटना भएकै घटनाहरू हुन्। मसँग त यी यावत मान्छेहरू धेरै आउँछन् होइन, अनि यी केटाहरू पनि धेरै गतिला चाहिँ छैनन्, केटीहरू पनि 15-15% लगभग 30% चाहिँ युवा युवतीहरू बिग्रेकै छन् होइन।
हजुर हजुर।
तर संस्कारको कमजोरी भयो, कोहीले फसाइदिन्छन्, जोगिएर बस्नुपर्ने अब आएको छ, त्यही हो।
यो विषयलाई हामी यतिमै टुङ्ग्याउँछौँ। यो चाहिँ सत्य तथ्य छानबिन होस्, हामी कामना पनि गर्छौँ।
होस्, दोषीले कारबाही होस्, तर अब नेपालमा चाहिँ फेरि यस्ता खालका घटनाहरू फेरि नआओस् भन्ने कुरो
हजुर हजुर। यो विषय किन पनि उठान गरिएको हो भने हाम्रो यो दैनिक जीवनसँग जोडिएको, समाजसँग जोडिएको विषय भएको हुनाले यो समाचार, यो न्युज अहिले सबै सञ्चार माध्यममा हेडलाइनको रूपमा आइरहेको छ।
जोडिएको।
त्यस कारणले पनि यो हाम्रो मानिसको दैनिक जीवनसँग जोडिएको विषय हुनाले यो विषय हामीले उठान गरेको। अब यसमा अलिकति चासोको विषय हुन सक्ला, यहाँ ज्योतिष भएको हुनाले सन्दीप लामिछानेमाथि जुन आरोप लगाइएको छ, ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि सन्दीप दोषी ठहर हुन्छन् अथवा के छ यो, उनी जेल नै काराबार हुने अवस्था के हुन सक्छ?
यस्तो सन्दीप लामिछानेको मैले कुण्डली मगाएको छु, अहिले मैले पनि हचोका तालमा बोलेर हुँदैन होइन।
हजुर।
सन्दीप लामिछानेको चिना आउँदैछ, चिना आइसकेपछि म चिनालाई राम्रोसँग अध्ययन गर्छु, फस्ने हुनु होइनन् सबै। अब आज बेलुका र भोलिसम्म आइपुग्छ मेरो हातमा, र म त्यो जन्ममिति समयहरू आइसक्ने बित्तिकै म फेरि सोसल मिडियाबाट चाहिँ सन्दीप लामिछानेको विषयमा मैले भनिदिन्छु। किन मैले पल्सालाई पनि भनेको, मैले पल्साको पनि हेरेको, पल्सा मलाई त 100% छुट्ने ग्रह थियो, मैले त्यतिखेर भनिदिएको पनि हो पल्साको घरमा बुध र शुक्रलाई एक्टिभ गराउन लगाइहाल्नु, नभएदेखि चाहिँ तपाईँको यदि गरियो भने यो 3 महिनाभित्रमा छुट्न सक्छन्, नभए तपाईँको गाह्रो छ है, 23 गते साउनको 23 गतेदेखि उता छुट्न नसक्ने स्थिति छन्, छुटाउनुपर्छ साउनभन्दा अगाडि नै, 23 गतेभन्दा अगाडि नै भनेको विचार अन्तिममा आएर गर्दैनछन् क्या घरमा बुध शुक्र एक्टिभ गरिदिनु पर्थ्यो, अलिकति खर्च गरेर गर्दा केही पनि हुने थिएन, यिनलाई अप्ठ्यारो पर्ने नै थिएन। अहिलेको माहौल चाहिँ के छ भने कस्तो हुन्छ भने अहिले 79 हो नि, 9 र 7ले कति हुन्छ?
हजुर हजुर। 16।
16, 16 6 र 1 जोड्नु 7, 7 भनेको के हो?
हजुर हजुर।
तुला राशि हो। अब त्योसँग सम्बन्धित ग्रह हेर्नु शुक्र हो नि, शुक्र हेरौँ, अनि त्यस पछाडि हामीले बुध मङ्गल पनि हेरौँ। त्यही भएर यो 79, 68, 78 र 79 साल चाहिँ अलिकति डेन्जरै समय हो छोरा मान्छेहरूको लागि पनि, बलात्कारका केसहरू पनि गल्ती नै हो र एकदम यो विषयमा हामीले जोगिनु चाहिँ पर्छ नै। यो समय अलिकति अप्ठ्यारै समय हो र गल्ती समय पनि यसलाई अलिकति विचार चाहिँ पुर्याएर हिँडौँ छोरा मान्छेहरूले पनि भन्ने मेरो चाहिँ सोच हो। र अब हर छोरा मान्छे चाहिँ जोगिने खालको एउटा वातावरण पनि बन्यो यो घटनाले, एकदम सचेत हुने पनि एउटा राम्रो खालको खबरदारी चाहिँ भयो है। र अर्को कुरो मैले के हास्यास्पद लाग्यो भने एउटा पश्चिमतिर एउटी नानीले यो केटा मलाई मनपर्छ, यसलाई पाइनँ भने म घर बस्दिनँ भनेर घर छोडेर हिँडेकी नानी अहिले मृत फेला के भनेको पनि मैले सुन्दै थिएँ भर्खर, अहिले भर्खर 1 घन्टा अगाडि न्युज, अब हावा न्युजहरू धेरै हुन्छ नेपालमा त होइन। अब यस्तो पनि छ ल हेर्नु, एउटा केटा नभेट्दाखेरि 15 वर्षकी नानीले घर छोडेर हिँड्ने, अनि यहाँ त केटालाई मात्रै दोष दिने त भएन नि त, छोरीमा चाहिँ अनि केही न केही त कमजोरी रहेछ नि त भन्ने खालको कुरो।
हजुर हजुर।
अब चाहिँ यस्ता खालका घटना आयो भने नियम कानुन लागोस्, आफ्नो तरिकाले गरून् उनीहरूले, तर चरित्र हत्या गर्ने काम चाहिँ नगरियोस्। यदि ठोस प्रमाण ननिस्कुन्जेलसम्म चरित्र हत्या नहोस् भन्ने चाहिँ मेरो धारणा हो।
अब अलिकति यो देशको सम्प्रभुतासँग जोडिएको विषय, नागरिकता विधेयकको विषयमा कुराकानी गरौँ।
मैले त तपाईँलाई भनेको नागरिकताको विषयका कारणले गर्दा नेपालमा सेनाहरू जर्मराउन सक्छन् भनेर अस्ति राष्ट्रपतिले सेनाहरू डाक्नु पनि भएछ होइन।
हजुर हजुर।
अब यो देश चाहिँ म एकपल्ट चाहिँ सेनाले चलाएको पनि हेर्न चाहने मान्छे हो मलाई चाहिँ।
तपाईँको चाहना त एउटा विषय भयो, तर के भन्छ ज्योतिषीय दृष्टिकोणले चाहिँ के सेना निस्किन्छ ब्यारेकबाट?
ज्योतिषीय विद्यालय नागरिकता विधेयक यो लक्षण चाहिँ छ है, फेरि लक्षणहरू देखा परिरहेछन्। सूर्य र मङ्गलको स्थिति मैले हेरिरहेको थिएँ र राष्ट्रपति विद्यादेवी भण्डारीले देशलाई माया गर्नुहुन्छ, उहाँको श्रीमानलाई सम्झेर आफू देशभक्ति हुँ भन्ने, देश जनताले जनताहरू बाँच्नुपर्छ भन्ने धारणा बोक्नु भएको छ भने राष्ट्रपतिको हातमा छ अहिले। राष्ट्रपतिले स्वत रूपमा यसलाई के खारेज गर्न पनि नमिल्ने स्थिति बुझ्दै थिएँ म।
हजुर हजुर
अब तीनवटा विकल्प छ अरे, एउटा सेनालाई समातेर अथवा के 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 भनेको कानुनविद त होइन, मलाई थाहा छैन त्यति धेरै है, ज्योतिषको विद्यार्थीले यता नबुझ्नु पनि।
हजुर।
राष्ट्रपतिलाई देशको माया लाग्छ भने स्वत रूपमा सेनालाई जिम्मा दिउँ, के के गर्छन् उनीहरूले गर्छ,
अहिलेको परिस्थितिमा चाहिँ सिङ्गो देश राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा छ भनेर भनिन्छ र अहिले जसरी
बचाउनु पर्छ। छ। यदि देशको सत्य नारी हुन्, आमा मातृशक्ति हुन् भने यो देश अब राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा छ। बचाउनु पर्छ भने आफ्नो शरीरलाई माया नगरी, आफ्नो पदलाई, आफ्नो कुर्सीलाई माया नगरिकन चाहिँ नागरिकता विधेयकलाई तपाईँले यो डिसमिस बनाउनु पर्छ। तपाईँको आफ्नो पद जाए जाओस्, आफ्नो ज्यान सके सकियोस्, अब वृद्ध हुनुभएको छ, शरीरको माया नगर्नु, देशको माया गर्नु, सकियोस् बरु आफ्नो ज्यान, तर देशलाई चाहिँ तपाईँले बचाउनको निमित्त भए पनि नागरिकता विधेयक हटाउनै पर्छ भन्ने मेरो ज्योतिषीय विद्यालय त मैले तपाईँहरूलाई पहिले भनिदिएको
के हुन्छ ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि, जस्तै अहिले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि चौतर्फी दबाब छ, यो गठबन्धनको सरकारले राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पारित भइसकेको छ र प्रचण्डले त भर्खरै पनि भन्नुभएको छ यदि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ, यस्तो भन्नुभएको छ। राष्ट्रपतिको आजको पद, उहाँको एउटा चाहिने एउटा उचाइलाई हेर्दाखेरि उहाँ अघि बढ्नुहुन्छ कि पछि हट्नुहुन्छ होला?
होइन, पछि नहट्नु पर्ने हो, नहट्नु पर्ने हो।
पछि नहट्नुपर्ने हो।
मैले भने त ग्रहहरूको आधार हेर्दा पनि पछि नहट्नुपर्ने, सेनासँग मिल्नुपर्ने। मैले त सेनाको अलिकति छाँटकाँट बुझिँदैछ है भनेर धेरै अगाडिदेखि भनिरहेको छु। यही कारणले भोलि सेनाहरू अगाडि आउन पनि सक्नुहुन्छ, देशको माया छ भने उहाँहरूलाई मिल्नुहुन्छ देश बचाउनको निमित्त। प्रचण्ड एकजनाले राजीनामा दिनुपर्छ भनेर हुन्छ? प्रचण्ड कहाँ को हो भन्ने स्थिति आइसकेको छ। चुनाव नजित्ने भएर चाहिँ त्यो त दुर्गम दुर्गम स्थानमा गएर चाहिँ चुनाव जित्नको लागि चाहिँ उठ्दैछन्। यस्ता मान्छेहरूको अब हामीले गर्नुपर्ने स्थिति, देशलाई सही सत्य स्थितिमा हिँडाएको थियो भने बहुमत ल्याएर अहिले पनि जित्थे त। अब कुन स्थितिमा हिँडिरहेको छ देश भन्ने त बुझ्नु पर्यो त प्रचण्डजीले। देश हुँदैन, खरानी बनाउनबाट बचाउनुपर्छ। राष्ट्रपति विद्या भण्डारी एउटा आमा हुनुहुन्छ, देशको नारी हुनुहुन्छ, एउटी तपाईँ देशको प्रमुख व्यक्तित्व हुनुहुन्छ, तपाईँले यो देश बचाउनुपर्छ। तपाईँलाई नभए मदन भण्डारीको आँसु लाग्छ यो देश अब बचाउन काम्नुभयो भने, यही भन्छु म।
अलिकति चर्चा गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, यो दुवैको विषयमा तपाईँले धारणा अगाडि पनि राखिसक्नु भएको छ। यो पछिल्लो परिस्थिति, बालेनको काम गर्ने शैली, त्यसै गरी हर्क साम्पाङको काम गर्ने शैली र उहाँहरू बीचको विवाद अहिले देखिएको यो विषयलाई कसरी हेर्नुहुन्छ? उहाँहरूको जस्तै ग्रह दशाको आधारमा हेर्ने हो भने यो दुईटा मेयरमध्ये कुन मेयरले फड्को मार्ने सम्भावना देखिन्छ?
अब त्यो ठाउँ अनुसार पनि हुन्छ। म त हेर्नु यो देशै जनजातिले चलाउनुपर्छ, बाहुनले चलाउने होइन भन्ने मान्छे हो। म बालेन शाहको सपोर्टर हुँ। हामी त गएर त्यो राति त्यहाँ उफ्रेका पनि छौँ, जिताउनु पर्छ, यसलाई अप्ठ्यारो पार्नु हुँदैन भनेर। जे गर्दैछन् देश बनाउने काम बालेनले आफ्नो तर्फबाट गर्दैछन्, हर्क साम्पाङले पनि आफ्नो तर्फबाट आफ्नो गाउँ बनाऊ, त्यो त एउटा गाउँ हो, यो त सहर हो, सहर आफ्नै तरिकाको विकास हुन्छ, गाउँ आफ्नै तरिकाको विकास हुन्छ। तर मैले त्यतिखेरै भनेको बुध अलिकति खराब भएको कारण अथवा बाणीका ग्रहहरू पनि हर्क साम्पाङका खराब छन् है, हर्क साम्पाङजी बोल्ने कुरोमा तपाईँ जोगिएर बोल्नुपर्छ है भनेर हामीले हर्क साम्पाङले जितेको 5 दिन पछाडि भनिदिएका थियौँ होइन। त्यस पछाडि हाम्रो बालेन सरको पनि भनेका थियौँ, हामीले भविष्यवाणी गरेको थियौँ। तर बालेन शाहले पनि अलिकति विचार गरेरै अगाडि बढ्नुपर्छ होइन, किन यो त एकदम डेन्जर अप्ठ्यारो देश हो, जसले जे चाहे नेताले त्यही गरिदिन सक्छन्। किन राजा रानीलाई सुरक्षा दिँदा दिँदै राजदरबार हत्या भएको देश हो यो, मदन भण्डारीलाई सुरक्षा दिँदा दिँदै भिरमा लगाएर खसालिएको देश हो यो होइन। यस्तो यस्तो देशमा तपाईँहरू जस्तो शक्तिशाली हर्क साम्पाङ र बालेन जस्तो मान्छेलाई बाँच्नलाई अलिकति गाह्रै पर्न सक्छ। तपाईँहरू जोगिनु होला, तपाईँहरूलाई जोगाउने त नेपाली जनता अब अशिक्षित छन्, शिक्षित छन्, पढेका छन् होइन, चेतनशील छन्, तर पनि यो सँग जोगिनु भन्ने मेरो अनुरोध हो। र हर्क साम्पाङलाई पनि तपाईँ यो वाहियात फेसबुकमा धेरै नलेख्नु भन्छु। मान्छेलाई त्यो भित्र फेसबुकमा कस्तो मान्छेले धेरै लेख्छ भने नि त्यो एक प्रकारले त्यो आरिसपन ज्यादा भएको मान्छेहरूले लेख्छन् अरे क्या। मलाई एकजना डक्टरले भन्नुहुन्थ्यो यो फेसबुक धेरै चलाउने मान्छेहरू दिमागमा अलिकति केही असर परेको हुनसक्छ, घरायसी असर होस् या सामाजिक असर होस्, केही न केही परेको हुनसक्छ भन्थ्यो। तर हर्क साम्पाङले अब मोबाइल चाहिँ बरु राखौँ एकतिर, काम मात्रै गरौँ, यो मोबाइलले त बर्बाद, यो मोबाइलकै काण्डले सन्दीप लामिछाने फसे, मोबाइलकै काण्डले पल्सा फसे, मोबाइलकै काण्डले तपाईँ हर्क साम्पाङ पनि सकिन लागे।
अब मोबाइल नचलाउनु।
यो नबोकौँ बरु। अब मोबाइल सङ्कल्प गरिदिउँ बरु, त्यो पिण्डेश्वरीमा गएर सङ्कल्प गरेर आजदेखि म मोबाइल बोक्दिनँ, हे यो मोबाइलले मलाई बिगारो, मोबाइल बोक्दिनँ, म खालि विकासको योजनाहरू ल्याउँछु भनेर हर्क साम्पाङ अब त्यतातिर लागुन् भन्ने सोच छ मेरो।
हजुर हजुर। हजुर गुरुदेव, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हजुर
जसरी यहाँले एमसीसीको विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो, नेपालको राजनीतिको विषयमा, कलाकारिता क्षेत्रमा, खेलकुदको विषयमा र विश्वमा एउटा ठुलै नेताको दुर्घटना हुन सक्छ, कोही नेताको चाहिँ निधन हुन सक्छ भन्नुभएको थियो।
हजुर हजुर।
यी सबै दृष्टिकोणहरूलाई हेर्दाखेरि लगभग तपाईँको सबै कुराहरू मिलेको नै देखियो। अब अहिलेको परिस्थितिमा चाहिँ यसपछि अहिले उभिएर हेर्दाखेरि पछिल्लो रिसर्चहरू केही छन् सर, र अलिकति राखिदिनुहोस् न केही त्यस्ता।
रिसर्च मैले गर्दैछु, मेरो अलिकति समय अनुकूल भएको कारणले गर्दा रिसर्च भइरहेको छ। यो सोह्र श्राद्धमा म त्यति धेर बिजी पनि हुन्न, त्यही समयमा चाहिँ मैले बाहिर निकाल्नुपर्छ कि मेरो गरेको कुराहरू भनेर मैले खोजी नीति गरिरहेको छु।
हजुर हजुर।
र अहिले नाम चलेकै नेताहरूलाई निकै अप्ठ्यारो पर्न सक्ने स्थितिहरू र नेपालमा नाम चलेकै व्यक्तित्वहरूलाई पनि केही मात्रामा अप्ठ्यारो पर्न सक्ने स्थितिहरू देखा पर्दैछन्। समग्र रूपमा जोगिनु होला, यही भन्न चाहन्छु। र नेपालमै पनि बित्नुभयो, मैले नेता ठुलै मान्छे बित्नुहुन्छ, हाम्रो प्रदीप गिरी बित्नुभयो, एकदम राम्रो मान्छे होइन।
प्रदीप गिरी। हजुर हजुर।
र अर्को कुरो म के भन्न चाहन्छु भने देशको अवस्था 81 सालसम्म निकै अप्ठ्यारै हो, त्यतिकै पहिलेदेखि नै हामीले भनिरहेका छौँ। हामी जोग्यौँ, देशलाई जोगाउँ, आफ्ना छोराहरूलाई विशेष जोगाउनतिर लागौँ अब होइन। छोरीहरूलाई त जोगाएकै थियो, जोगाउँदा जोगाउँदा पनि अप्ठ्यारो पार्न थालिगए होइन। छोरीहरू पनि जोगाउँ, छोराहरू पनि जोगाउँ, संस्कारी बनाऊ, गीता पढाउँ, मोबाइल नदिउँ। हातमा मोबाइल दिएपछि यस्ता विकृतिहरू घट्ने हुन्। मोबाइल अब नेपाल सरकारले कानुन बनाउनु पर्यो, 28 वर्षभन्दा कम उमेरका केटीहरूले मोबाइल बोक्न नपाउने, 22 वर्षभन्दा कम उमेरका केटाहरूले मोबाइल बोक्न नपाउने एउटा कानुन बनाऊ। टिकटक इया यस्ता के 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 त्यो सिने के प्याट भन् के अरे त्यो एउटा केबाट फसेको रहेछ, नाम पनि थाहा छैन यो त मलाई। यस्ता वाहियात चिजहरू यो सबै बन्द गरिदिउँ नेपाल सरकारले। उत्तर कोरियाको जस्तो एक प्रकारको आफ्नै नीति नियम लगाउँ यो सोच। यो युट्युबहरू पनि ज्यादा भए यो सबलाई ड्यामडुम पारिदिउँ होइन। यो नेपालमा पनि टेलिभिजनहरू धेरै भए यसलाई पनि साम्य बनाउँ। यो धेरै वाहियात भएपछि त्यसले उग्र रूप लिन्छ। आज उग्र रूप लिइरहेको छ, यावत सबै चिजहरू मिलाएर अगाडि बढौँ भन्ने
चाहिने भन्दा नचाहिने क्रियाकलाप ज्यादा गरेको हुनाले यस्ता प्रकारका घटनाहरू अहिले आइरहेका छन्।
ज्यादा चिजहरू सबै अन्त्य गरिदिउँ भन्ने कुरो। अहिले मोबाइल थिएन भने सन्दीप लामिछाने फस्ने नै थिएनन्। आफूभन्दा ठुल्ठुला अहिले 4 लाख 5 लाख पर्ने गतिला मोबाइल बोकेर खुबै मैहुँ भन्ने धिया बोकेर हिँडेका छन्। त्यो सन्दीप लामिछानेले पनि खुबै, म त अलिकति त रिस पनि उठिरहेको छ, के आफ्नो हिसाबले खेल्नुपर्ने खेल देशलाई चिनाइरहेको मान्छे बिहे गर्नु नै बरु भन्ने खालको कुरो हो क्या। म त बिहे गर्नु अब अलिक छुटिहाल्यो भने यिनको बिहे गराइदिनुपर्छ मिलाएर। ती नानी पनि बिहे गर, केटीहरू पनि। यो पहिले पहिले हाम्रा हजुरबा हजुरआमा, यहाँ मिठो कुरो आएको म भन्दा, पहिला हजुरबा हजुरआमा 8-9 वर्षमा बिहे गर्थे के।
हजुर हजुर
यो त थाहा छ नि त तपाईँ हामीलाई।
हजुर हजुर।
किन गरिदिँदो रहेछन् बा आमाले बिहे भनेको बिग्रिनबाट वञ्चित हुँदा रहेछन्। बेलैमा घाँस दाउरा, खेतीपाती यावत कुरामा उनीहरू होमिने रहेछन् र यिनीहरू बिग्रिनबाट वञ्चित हुने रहेछन् भनेर हाम्रा पुर्खाहरूले पछिसम्म सोचेर चाहिँ तपाईँको बिहे छिटै गरिदिँदा रहेछन् के।
अब अहिले त कानुनले नै वञ्चित गरे।
अब कानुन यो यही कानुन धेर भयो भन्दैछु त, यी यावत यस्ता हावादारी कानुनले त सक्यो त। बनाऊ एउटा कानुन एकदम नेपाललाई सुहाउने, नेपालको परिवेशमा मिल्ने खालको कानुन बनाऊ न। यो मेरो सोच हो।
हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि।
जय श्री राधे।
Himal Online TV।